पहिला त सभामुखकै चयनमा धेरै ढिला गर्यो, सत्ता पक्षको आन्तरिक समस्याहरू हुँदा होलान्, तर संविधान सम्मत ढङ्गले अहिले पनि सभामुख भइसकेपछि उपसभामुख पनि चाहिन्छ।
उपसभामुख।
अब उपसभामुख फरक दलको र फरक लिङ्गीय हिसाबले पनि हुनुपर्छ भन्ने छँदैछ। अब महिला उपसभामुखको माग गर्छ संविधानको व्यवस्थाले पनि, तर यसको ढिला भइरहेको छ। त्यसकारणले यसलाई पनि छिटो गरिहाल्नु उपयुक्त हुन्छ। संसदको सुसञ्चालनमा यसले योगदान दिन्छ, त्यसकारण यसमा ढिला भइरहेछ एकातिर। अर्कोतिर यत्रो ठुलो भ्रष्टाचारको केसहरू आइसके, सेक्युरिटी प्रेसको छपाईमा प्रधानमन्त्री लगायतको क्याबिनेट नै यसमा संलग्न भएको देखिएको छ र सरकारको प्रवक्ता समेत भएका सूचना तथा सञ्चार मन्त्री, पूर्व मन्त्रीले राजीनामा पनि दिइसकिएको अवस्था छ। तर राजीनामा दिएर त पुग्दैन, यसमा भएको यथार्थ के हो, सरकार किन चुप छ? आज सरकारको प्रधानमन्त्रीको अत्यन्त निकटको व्यक्ति मानिनुहुन्थ्यो हाम्रो सञ्चार मन्त्री, त्यसकारणले यसमा भएको भ्रष्टाचारको स्क्यान्डललाई तत्काल के हो त यथार्थ र सरकारको भनाइ के हो, यसको बारेमा प्रधानमन्त्रीले छिटोभन्दा छिटो संसदमा जवाब दिइहाल्नुपर्छ। त्यो उनको इमान्दारी हुन्छ। र यत्रो जिज्ञासा का साथ प्रतिपक्षले बोलिसकेपछि र अन्य सांसदहरूले पनि बोलिसकेपछि यसको बारेमा जवाब आउनु पर्थ्यो, यसमा ढिलाइ भइरहेको छ र संसदप्रति र जनतामा पनि यत्रो जिज्ञासा छ कि यसको यथार्थ के हो, किन यत्रो घटना भयो, आखिर यसको यथार्थ के हो उनले जानकारी गराउनुपर्छ र यसको सत्य छानबिन गर्नमा अब ढिलाइ गर्न हुँदैन। यसलाई जवाब पनि नदिने, छानबिन पनि यत्तिकै रोकिएको भन्ने आशंका पनि त स्वाभाविक रूपले उठिरहेको छ जनतामा। त्यसकारण यो उहाँको कर्तव्य हुन्छ, जनताप्रतिको उत्तरदायित्व र जवाबदेहिताको दृष्टिकोणले पनि छिटोभन्दा छिटो प्रधानमन्त्रीले जवाब दिनुपर्छ।
तयारी हुँदै होला नि त, आजको आजै जवाफ दिने त होइन होला।
अब यो जवाब बनावटी जवाब तयारी हुनेका कारणले ढिलो भइरहेको त होइन भन्ने आशंका भयो। जे जस्ता हो त्यस्तै भन्ने हो त तत्काल आएर जवाब दिइहाल्नु पर्थ्यो नि। राजीनामा दिनमा त उहाँले मैले तत्काल दिएँ छानबिन होस् भन्यो, त्यसो भए जवाब दिनेको तयारीमा यत्रो ठुलो समय किन लाग्छ? त्यस कारणले छिटोभन्दा छिटो यथार्थ के हो संसदलाई जानकारी दिनुपर्छ, संसद मार्फत जनतालाई जवाबदेहिता यो देखाउनुपर्छ र सन्तुष्ट हुने गरी जनतालाई आश्वस्त गर्नुपर्छ कि यथार्थ के थियो। यदि दोषी जोसुकै हुन्छ, आफ्नो या परायो, नजिक वा टाढाको भनेर नहेरिकन यसको कारवाही हुँदैछ भन्ने ढङ्गले संसदलाई र जनतालाई विश्वस्त गर्नुपर्छ। यसमा ढिलो भइरहेछ।
उपसभामुखमा काङ्ग्रेसको चाहिँ उम्मेदवार को बन्ला?
हामी यतातिर सोचेको पनि छैनौँ। अहिले अब फरक दलको हुनुपर्छ, दलहरू अन्य पनि छन्, त्यस कारणले उहाँले सत्ता पक्षले के सोचिरहेको छ त्यसको मा हामीले यसबारे सोचेको पनि छैनौँ अहिले।